दर्शकवृन्द, बालेन शाहले हिजो राजाको स्वागतको लागि आउने आम व्यक्तित्वहरूले माडेको यो ठाउँ देख्न सक्नुहुन्छ। सरसफाइमा टोली खटाउनु भएको छ। महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गरेको छ।
नियम कानुनमा बसेर सबैले गर्नुपर्छ। बालेनको काम त 100मा 100% ठिक लाग्छ हजुर, सबैलाई समान छ। हिजोको दिनमा तपाईँको पार्किङकोदेखि लिएर हरेक चिजमा चाहिँ मान्छेहरूले राजनीतिक दलको यो म यो दलको ऊ दलको भन्ने हिसाबले चाहिँ गरेको थियो भने अहिले बालेनले सबैलाई समान हिसाबले गरे हुनाले चाहिँ बालेनलाई चाहिँ 100मा म 100% राम्रो भन्न चाहन्छु।
हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको यो दृश्य देखाउँदैछौँ। यो रेलिङ भाँचेका थिए, यो यता सडकमा थियो सर, यो सडकमा थियो है। अहिले यसरी उहाँहरूले महानगरको टिमले सरसफाइ पनि गरेको छ। यो रेलिङ उठाएको थियो। कहाँ थियो यो रेलिङ?
रेलिङ यता उता लगाएको थियो, यता फ्याँकेको थियो सबै।
ए
त्यही अहिले सफा केही पनि थिएन खास, यही मात्रै हो।
के के भेटियो सर संरचनाहरू यहाँ? फोहोरहरू यही रेलिङ मात्रै हो, पानीको बोतल,
फोहोरहरू त टन्न थियो, पानीको बोतलहरू सबै थियो, अरू त्यति खासै थिएन।
अरू के थियो?
बिहानै उठाएर लैसकेको थियो अरू।
अब महानगरभित्र रहेको संरचनाहरू चाहिँ होइन, अब त्यो तोडफोड यताउता गर्दा चाहिँ त्यो अराजक गतिविधि गर्दा चाहिँ तिराउनु ठिकै हो, तर हिजोको माहौल देख्दा चाहिँ त्यहाँ अराजक गतिविधि चाहिँ कतिपय कुरा भएको थिएन जस्तो लाग्छ।